नमस्कार, म खगेन्द्र भण्डारी जन्थरे। अहिले म नर्थ क्यारोलाइनाको चार्लोट राज्यमा छु। ग्लोबल पोस्ट इन्फो अन्तर्गत अहिले म तपाईँहरू सामु सम्झनामा देश कविता र गजल सङ्ग्रह एकमुष्ट लिएर आएको छु। यो सम्झनामा देश मैले हाम्रा नेपाली भाषी भुटानीहरू बसोबास गरेका सबै जसो देशहरूमा, भुटान, भारत, भुटान र अन्य देशहरूमा पनि पठाइसकेको छु र यसको अहिले धेरैतिरबाट यसको माग भइरहेको छ। यसबाट सङ्कलित सबै रकमहरू अमेरिकाका सबै राज्यहरूमा नेपाली क्लासेसहरू सञ्चालनार्थ सहयोग हुनेछ र यसको मूल्य अमेरिकी डलर 999 अथवा $10 रहेको छ।
खगेन्द्रजी, यसमा विशेष त के पाउन सकिन्छ? यो पढ्नु कति आवश्यकता छ र यसमा के के चाहिँ लेखिएका छन्?
यो एउटा भाषिक दस्तावेज मान्छु म। यहाँ मैले केही छन्दोबद्ध कविताहरू, अहिलेको जमानामा छन्द कविताहरू अलिक पछाडि परेको हो कि भन्ने आफूलाई महसुस भयो। म आफै छन्दोबद्ध मन पराउँछु, सिकारु हुँ र पनि केही प्रयास गरेको छु। यहाँ हामीले देश छोड्नु पर्दाका पीडाहरूलाई समावेश गर्न खोजेको छु। 18 वर्ष कहारी लाग्दो शरणार्थी जीवनमा बिताएका टहराभित्रका हामीले पेन्सिलले कोरेका शब्दहरूमा सिगारेका सपनाका अक्षरहरू यहाँ छन्। सम्झनामा देश सम्झना लायकको कृति छ र एउटा भाषिक दस्तावेज पनि छ भन्ने मैले लिएको छु।
अब यसलाई पाउनको लागि तपाईँको आफ्नो वेबसाइट अथवा कुनै पनि भुटानी अर्गनाइजेसनहरू कहाँ चाहिँ सम्पर्क गर्न सकिन्छ, यस विषयमा अलिकति तपाईँले ग्लोबल पोस्ट मार्फत बताइदिनु भयो भने एकदमै आभारी हुने थिएँ।
यो सम्झनामा देश प्राप्त गर्नको लागि मैले विभिन्न राज्यहरूमा वितरण गरिसकेको छु, तर सरल र सहज रूपमा प्राप्त गर्नको लागि मलाई सिधा सम्पर्क khagendrabhandari85@gmail.com, khagendrabhandari85@gmail.com मा सम्पर्क गरी अथवा ग्लोबल पोस्ट इन्फो मार्फत पनि तपाईँहरूले सहजै प्राप्त गर्न सक्नुहुनेछ।
हुन्छ, म यसमा तपाईँलाई मेरो अडियन्सहरूले भन्नुभयो भने हजुरसँग सम्पर्क गर्नेछु। त्यसको अलावा यसबाट एउटा मिठो गजल अथवा तपाईँले लयबद्ध रूपमा चाहिँ गाउनु हुँदो रहेछ, अलिकति वाचन गरिदिनु भयो भने म एकदमै आभारी हुने थिएँ।
हवस्, धन्यवाद। म यस सम्झनामा देश मार्फत एउटा भुटान जहाँ म जन्मिएँ त्यहीको सम्झनामा त्यसलाई मैले छातीमा राखेको हुनाले जहाँ गए पनि जहाँ बसे पनि म देशप्रति एकदम समर्पित छु, देश सम्झिरहने छु भनेर नै मैले भुटान प्यारो छ नि एउटा कविता तपाईँहरूलाई केही अंशहरू सुनाउन चाहँदैछु। यो छन्दोबद्ध लेख्ने प्रयास गरेको छु। शार्दूल विकृत छन्दमा लेखिएको छ। मेरो नाल छँदैछ आज पनि लौ पानी पँधेरो मुनि, जस्तै क्रूर रहे नि शासकहरू भुटान प्यारो छ नि। अर्कै भो वनको कुलो र घरको छानो नयाँ भो कि के, हे मेरा जन हो छ कोही अहिले भइगो नगाको निकै। ताजा नै छ अझै गढेर मनमा सुरे सलामी अनि दागाना परको र डम्फु वरको सर्वाङ्ग साम्ची पनि। पुर्खाले पसिना पुछेर उहिले डल्ला फुटाको क्षण, छाती चर्र गरेर दुख्छ अहिले सम्झेर कालो दिन। गोलभेडा बनका र मेल घरका पाकेर पाखाभरि होला खान तयार फापर मिठो सम्झेर नाना थरी। खेतैको डिलमा छ छैन अहिले मेरो पुरानो रुख, अर्कैको भरमा छ गैँती बिचरा उस्तै छ उसको दुःख। कोदालो र कुटे छ आँगनतिरै खुर्पा कता फालियो, नरसिंगा डफली र ढोलक सबै घुर्यानमा गाडियो। सुन्तोला तलको अलैँची परको खोज्दैछ रे भाउ त्यो, जस्तै क्रूर रहे नि शासकहरू भुटान प्यारो भयो।
नैनीताल र गोपिनी छ बिचमा दैफामा गोसे अरू, आँखाबाट हटेन दालीमा कतै सम्झेर बाटाहरू। स्वर्गैबाट खसेछ एक टुकुरा साह्रै अनौठो गरी, मेरो धड्कनमा सधैँ बसिरहने भुटान प्यारो छ नि, मेरो धड्कनमा सधैँ बसिरहने भुटान प्यारो छ नि। झरना ताल र खेत फाँट हरिया डाँडा र खोलाहरू, कोदो टन्न फलेर खेत बिचमा ती धान बालाहरू। अर्को जन्म भयो भने भुवनमा जन्मेर जाउँ अनि, अर्को जन्म भयो भने भुवनमा जन्मेर जाउँ अनि, पाउ टेक्न र मर्न त्यो जमिनमा भुटान प्यारो छ नि, पाउ टेक्न र मर्न त्यो जमिनमा भुटान प्यारो छ नि, भुटान प्यारो छ नि।
अति नै अति नै खगेन्द्रजीको यो सङ्ग्रहमा देश सम्झँदा देश सङ्ग्रहभित्र हामीले अति नै आफ्नो देशहरू सम्झन सक्छौँ, आफ्नो गाउँहरू पुग्न सक्छौँ, आफूले गरेको बिहानदेखि बेलुकासम्म दैनिकी कार्यहरू गर्ने सबै कुराहरूलाई समेटेर हामीलाई सम्झाउनुहुन्छ अनि मुटुमा त्यो देशलाई गाँस्नुहुन्छ।
धन्यवाद। सम्झनामा देश।
खगेन्द्रजी हुनुहुन्छ। अबको तपाईँको नेक्स्ट भेन्चरहरू के छ, नेक्स्ट प्रोजेक्टहरू के छ? यसरी नै सबैलाई, युवा पिँढीहरूलाई, भाइ बहिनीहरूलाई, सबैलाई देश सम्झाइराख्नु भएको छ। अबको जेनेरेसन, अबको चाहिँ भाइ बहिनीले के सिक्नु आवश्यकता छ?
अब यो सम्झनामा देश पछाडि मैले अब लगत्तै चाँडै नै छन्दमा मात्रै लेखिएका कविताहरूको एउटा कविता सङ्ग्रह निकाल्ने जमर्को गरेको छु, जहाँ 25 देखि 33वटा छन्दोबद्ध विभिन्न छन्दमा लेखिएका कविताहरू हुनेछन्। र अहिलेको यो डायस्पोरिक, हामी जहाँ बसेका छौँ अहिले डायस्पोरिक दुनियाँमा कविता, साहित्य, सङ्गीत, कला एकदमै आवश्यक छ। हामीले यहाँ जन्मेका नानीले भोलि हाम्रो श्राद्ध गर्दा पिण्डको सट्टा पिज्जा नदिउन् भनेर भाषाको एउटा अभियान हामीले चलाउनुपर्छ। लेखन सँगसँगै हामीले पाठक वर्गहरू नि बढाउनु पर्नेछ। साहित्य लेखन, भाषा, कला, संस्कृतिहरू अर्काले दिएर हुँदैन, घरबाट सुरु गर्नुपर्छ। ड्याडी र मम्मी भन्नुको सट्टा बाबा र आमा भनेर हामी हाम्रा नानीहरूले भने पनि हामीले त्यो देश छोड्दाको जति पीडा छातीमा बोकेर आइओएमको गाडीमा चढेर अमेरिका आयौँ, त्यति नै खुसी जुन दिन हाम्रा यहाँ जन्मेका नानीहरूले बाबा आमा कदेखि ज्ञ अदेखि अहसम्म फर्र भन्नु र लेख्न सक्छन्, त्यो दिन हामीले भुटान छोडेको पीडामा खुसी साट्न सक्छौँ। म यही भन्न चाहन्छु।
सर, खगेन्द्रजी, फेरि एउटा कुनै गजल अथवा तपाईँको त्यहाँभित्र भएका सङ्ग्रहभित्र सङ्ग्रहित भएका कुनै सिर्जनाहरू एकचोटि भनिदिनुहोस् न फेरि एउटा गर्नुहोस्।
ओके, धन्यवाद। म एउटा सानो गजल सुनाउन चाहँदैछु। यो पनि मैले छन्दमा लेखेको गजल छ।
हस्।
अहिले गजलहरू आफ्नै आफ्नै गजलका बहर हुन्छन्, तर मैले एउटा आफ्नो यो आफ्नै गजल यो छन्दमा लेखेको छु, म पानी कुवाको भन्ने।
ओहो, नयाँ नयाँ।
यो यगणचारको भुजङ्ग प्रयात, यो छन्दको नाम हो र फर्मुला पनि भने मैले। तिमी सागरै हौ म पानी कुलाको, तिमी सागरै हौ म पानी कुलाको, तिमी राप न्यानो म आगो चुलाको, तिमी राप न्यानो म आगो चुलाको, समाएर आउला चिसो लाग्छ भन्दै, समाएर आउला चिसो लाग्छ भन्दै, छ ताजा अझै नै तिमीले डुलाएको, छ ताजा अझै नै तिमीले डुलाएको, लजाएर हेर्दा तिमीले मलाई, लजाएर हेर्दा तिमीले मलाई, म बिर्सेर बिर्सन्न चोली खुलाएको, म बिर्सेर बिर्सन्न चोली खुलाएको, तिमी राप न्यानो म आगो चुलाको, बनाएर न्यानो र राखेर काखमा, बनाएर न्यानो र राखेर काखमा, मुसारेर गाला तिमीले झुलाएको, मुसारेर गाला तिमीले झुलाएको, म बिर्सेर बिर्सन्न चोली खुलाएको, तिमी राप न्यानो म आगो चुलाएको, म आगो चुलाएको।
सम्झनाका दिनहरू तपाईँले प्रेम मार्फत केलाउनु भयो। यो गजल एकदमै मिठो छ। अन्तमा तपाईँलाई भन्न मन लागेका र मैले सोध्न बिर्सेका कुराहरू केही छन् भने प्रष्ट रूपमा यो मिडिया मार्फत भनिदिन सक्नुहुन्छ खगेन्द्रजी।
धन्यवाद, धेरै धेरै धन्यवाद। यो ग्लोबल पोस्ट इन्फो मार्फत आज मैले मेरा केही कुराहरू भन्न पाएँ, छोटो समयमा एकदमै प्रोडक्टिभ गफ गर्न पाएँ। तपाईँले यो अवसर जुटाइदिएकोमा तपाईँप्रति म आभारी छु, हृदयदेखि तपाईँलाई सम्मान गर्न चाहन्छु। म यति भन्न चाहन्छु, हामी जति पनि देशविहीन भएको अवस्था अहिले जस हामी यो 10 वर्षको एउटा ट्रान्जिसनल पिरियडमा भाषा बचाउ अभियानमा हामी तपाईँ, म र हामी सबै लागेका छौँ। यहाँ मेरो भन्ने चलन धेरै छ, अब मेरो भन्न छोडौँ, अब हाम्रो भन्न थालौँ। यदि हामीले हाम्रो भन्न सुरु गरेका दिन हाम्रो भाषा, साहित्य, सङ्गीत, कला सबै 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 हाम्रा धर्म, पर्व, चाडपर्वहरू हामी मान्न सक्छौँ। र हामीले सबैभन्दा ठुलो कुरा हामीले आफ्नो घरमै संस्कार सिकाउँ। संसार बदल्न सकिन्छ, तर सुरुवात घरबाटै गरौँ।
धन्यवाद, एकदमै धन्यवाद समयको लागि। र फेरि पनि पछि समयमा जुट्नेछु र तपाईँको नयाँ कृतिहरू आएमा हामीलाई सम्झनुहोस्।
धेरै धेरै धन्यवाद ग्लोबल इन्फोलाई।
Thank you.